कुखुरा काट्नु होला, बोक्रा काट्नु होला, खसी काट्नु होला।
होइन र सानो, के हो, कसो हो?
हो, सही हो।
म गर्लफ्रेन्ड त होइन होला है।
लिएर आइदिनु भएको थियो गाउँबाट यो एउटा लोकल भाले ल्वाङ सुकमेलहरू स्वादको लागि मात्रै।
स्वादको लागि त्यसलाई चाहिँ अलिक खाना। त्यो खुट्टा चाहिँ किन यहाँ फालेको?
ऊ खसेको जाऊ पखालेर ल्याउ त।
बुढोलाई मनपर्छ भनेर मात्रै बनाएको, नभए मलाई आज जाँगर चलेको थिएन।
जाँगर चलेको छैन। कसरी खाने रे भाइ?
टक्क सुरुप्प खाने अनि खाँदै जानु।
कसरी? साँझ पख कुखुरासँग बास छ त तिम्रो के हो? ल किन गाली किन गर्नु पर्यो त?
कति चिल्लो खानुभयो आज? हजुरलाई कसले गाली गरेको छ?
गाली गरेर
म गीत गाउँछ। मसला पनि टन्नै छ यसमा कि प्याज र त्यो औले हो? बाहिर राखिदिएको छ भनेर।
बाहिर छोडे अनि आफू मासु भात खान्छन्, मलाई बाहिर छोडिदियो भनेर।
तिमीले चाहिँ गर्यो होला।
फुल भए फुलिदिन्थे तिम्रो घर वरिपरि, सूर्य भए प्रकाश दिन्थे तिमी सुत्ने कोठाभरि।
मासुम सवालों पे परेशान हूँ मैं, हो परेशान हूँ।
आज बाहिर भागेछ, आज हामीले त्यसलाई बाहिरै सुताउने भनेर खाना पनि नदिने, बाहिरै सुतोस्।
मसलाहरू पठाउनु पर्यो नि त।
ओके, त छिटो बनाऊ, खानुपर्छ भोक लाग्यो।
ल ल ल,
ल टन्नै खाने हो, खाने
अझै खाने? अझै ल खानु न प्लिज।
खाने म त चाडबाड नै आउनुपर्छ भन्ने पनि छैन क्या। हामी एनी टाइम नै रमाइलो नयाँ नयाँ ठाउँ।
एक्लै बखत र हिमेश सर केटै केटा मात्र छ, छोरी मान्छे कोही छैन। सम्झी सम्झी के खानु भनेर खाइनँ। म चाहिँ तरकारी दाल भात खान्छु। नमस्ते सबैजनालाई, दसैँको एकदम धेरै धेरै शुभकामना। अब फुलपाती पनि आइसकेको छ एक दुई दिनमा होइन। आज चाहिँ हिमेश सर र बखत सर चाहिँ मासु काट्दै हुनुहुन्छ। अस्ति अनुप सरले ल्याइदिएको भाले काट्दै हुनुहुन्छ। धेरै दिन पाल्यो भने माया लाग्छ, अनि फेरि मलाई भनेर ल्याइदिएको, त्यही भएर काट्दै हुनुहुन्छ आज। सो त्यही हो, अब म देखाउँछु। हिमेश सर चाहिँ काट्नुहुन्छ, लाइक बखतजी चाहिँ काट्नुहुन्छ, काटमार गर्नुहुन्छ। अनि त्यसपछि हिमेश सरले पनि सघाइदिँदै हुनुहुन्छ। आउनु है त, म देखाउँछु। ओके, आज कुखुरा काट्ने प्रोग्राम भइरहेको छ। दसैँ लागिसक्यो होइन बखत?
लागिसक्यो दसैँ।
दसैँको शुभकामना देऊ त कसरी दिन्छौ?
अलि बेसरी बना।
विजयादशमीको सबैलाई शुभकामना छ। सबैले राम्रोसँग दसैँ मनाउनु होला, कुखुरा काट्नु होला, बोक्रा काट्नु होला, खसी काट्नु होला। अब अरूले के के काट्छन्, बङ्गुर काट्छन्, के के काट्छन्, भैँसी काट्छन्, के के काट्छन्। अब त्यसरी राम्रोसँग मनाउनु होला, जमरा लाउनु होला, ठुलासँग आशीर्वाद लिनु होला। सानाले
अलि ठुलो स्वरले बोल न, भात खाने कि आज?
सानाले ठुलासँग आशीर्वाद लिनु होला, जमरा लाउनु होला, टिका लाउनु होला, रमाइलो गर्नु होला, दसैँ मनाउनु होला। सबैलाई दसैँको शुभकामना छ।
ओके ल ठिक छ। यो कुखुराको कहाँबाट ल्याएको, कसले ल्याएको कुखुरा हो यो?
यो चाहिँ हिजो अस्तिको भ्लगमा हेर्नु भएको थियो होला, हामी भिडियो एक्सरे गराउन गएको थियौँ नि, त्यो दिनको भिडियोमा हेर्नुभयो होला सम्भवतः। हाम्रो अनुप लिम्बू सरले, गोल्डन टिभीको अनुप लिम्बू सरले लिएर आइदिनु भएको थियो गाउँबाट यो एउटा लोकल भाले। अनि आज चाहिँ हामीले यसलाई चाहिँ तरकारी बनाउँदैछौँ। बखत भाइले काटे अनि सफा चाहिँ म गरिदिन्छु, किनकि म फटाफट गर्छु नि त।
कालु! यता हेर, कालु! यता आऊ, यता आऊ। कालु!
ओके, हामी चाहिँ अब कटिङ गरेर अलिकति केही भएको बाँकी रहेको यसमा प्वाखहरू हुन्छ नि त, यसको त्यो पोल्नको लागि अथवा त्यसलाई हराउनको लागि चाहिँ यहाँ पोल्नुपर्छ। र पोलेको मासु पनि एकदमै मिठो हुन्छ भनिन्छ। अब गाउँघरतिर भइदिएको भए त आगो बालेर मजाले पोलिन्थ्यो होला, अब गाउँघर जस्तो हुन्न। अनि यसमै ग्यासमै मजाले जे जति बचेको छ रौँहरू सबै पोलेर अनि हामी कटिङ गर्न सुरु गर्छौँ है त। अब चाहिँ हाम्रो कटिङ भइरहेछ है। अब मजाले पिस गरिन्छ। पिस गरिसकेपछि भुटेर टक्क सुप हालेर खाइन्छ, किनकि लोकल हो, लोकलको स्वाद नै फेरि छुट्टै हुन्छ है।
यो खुट्टा चाहिँ किन यहाँ फालेको?
ऊ खसेको जाऊ पखालेर ल्याउ त।
राख्दो भुइँमा बखत।
जाऊ।
टक टक।
तपाईँले पकाउने हो बाबा आज?
तिमी बनाउने होला नि।
किन नि म बनाउने, हजुरले बनाउँदा के हुन्छ र?
तिमीले मिठो बनाउँछ नि त कुखुराको सुप।
बोसो लाएर रहेछ है यसको नि।
बोसो।
सबैको हुन्छ अलिअलि के के हो यसको धेरै हो?
अलिअलि त फ्याट त हुनु पऱ्यो नि।
यसको धेरै हो।
यसको अलिकति धेरै यो होइन, यसको पछाडि थोरै मात्रै रहेछ त्यति बोसो, अरू छैन।
सानो थियो। अरू छैन?
छैन, त्यति हो।
हेर्दैछु दाइले खतरा काट्नुहुन्छ क्या कुखुरा पनि।
तिमीलाई पनि काटौँ काटौँ लाग्यो क्या हो?
हजुर
तिमीलाई पनि काटौँ काटौँ लाग्यो क्या हो? काट्देऊ गएर।
ठिक छ।
खुकुरी त उचाल्न सक्दैन होला अनि।
आफ्नै हात काटेर फेरि अहिले अर्को तनाव होला चाडबाडमा।
अब आयो लोकल कुखुराको मासु। अब यसलाई सुरुप्प झोल पारेर सुरुप्प पारेर खानुपर्छ।
कसरी खाने रे भाइ?
टक्क सुरुप्प खाने हो।
कसरी? सुरुप्प पनि यस्तो हुन्छ? सुरुप्प भनेको त यस्तो कुरुप सुरुप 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 हो। कति खान्छ भात? एक थाल?
यति यति खाने हो।
यति? ओके, अब चाहिँ हामी मसला मासु यहाँ छ है, धेरै छैन मासु। अनि हामी चाहिँ यसमा लसुन अनि त्यसपछि यो टमाटर उ गर्ने हो कि होइन फेरि? मेघा तिमी बनाउने होइन मासु? के के पिन्ने हो भन त?
मसला पिन्ने हो अनि त्यसपछि
यो लसुन र खुर्सानी पनि मात्रै कि प्याज पनि पिन्ने हो?
प्याज स्याज केही नपिन्ने, त्यही लसुन खुर्सानी अनि जिरा र मसला।
अदुवा पनि?
अदुवा थियो त खोल्दैन तल।
ल अदुवा छ। कुखुराको मासु, कुखुराको मासु, लोकल कुखुराको मासु रे। ल आज फेरि लामो समयपछि लोकल कुखुराको मासु मायाको हातबाट,
बुढीले पकाउँदैछिन्, बुढोले खाँदैछन्।
मायाको हातबाट। ओके
होइन र सानो? के हो, कसो हो?
हो, सही हो।
म गर्लफ्रेन्ड त होइन होला है?
होइन हो, होइन, गर्लफ्रेन्ड के हुन्थ्यो र अब आएर पनि गर्लफ्रेन्ड
भन्न थाल्यो भने त फेरि होइन
होइन। सोच्नु त सोचिरहेको छु कि कता कता, तर अहिलेलाई नै, अलि पछि।
गर्लफ्रेन्ड।
त्यो त त्यत्तिकै हाले पनि हुन्छ होला त, ल्वाङ सुकमेलहरू स्वादको लागि मात्रै।
के स्वादको लागि त्यसलाई चाहिँ धुलो भन, अरू पर्दैन, ल्वाङ र सुकमेललाई मात्रै।
ओके
पोल्दैन क्या त्यहाँ भएपछि नि अनि स्वादै आउँदैन।
ठिक छ। अब चाहिँ पाक्न तयारी छ होइन। आज चाहिँ मेघाले बनाउँदैछिन् होइन,
बुढोलाई मनपर्छ भनेर मात्रै बनाएको, नभए मलाई आज जाँगर चलेको थिएन।
जाँगर चलेको छैन। अनि के भन्छ अरे, तिमीलाई सबैभन्दा मिठो चाहिँ के को मासु बनाउँछु जस्तो लाग्छ?
मलाई सबैको लाग्छ सानो, मलाई खसीको सुपवाला म मिठो बनाउँछु, अरू पनि मिठो बनाउँछु। यस्तो हो कि खानामा अलिकति टाइम लगाएर पकायो भने त्यो खानेकुरा एकदमै मिठो हुन्छ क्या सानो। चलाउँदै सानो ग्यास, मिडियम ग्यास पारेर त्यो हुर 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 पकायो भने बाहिर पाके हुन्छ, भित्र मरमसला छिरेकै हुँदैन है।
ओके ठिक छ। मसला मैले पिनिदिइसकेको छु मिक्सरमा होइन। तिमी त्यो थिचथाच पार, बखत भाइले प्याज काटिसकेका छन्, मैले मासु काटिसकेँ, तिमीले कराई बसाइसक्यौ, कराई यहाँ तात्ती पनि सक्यो, तेल हालिदेऊ।
तात्यो
अनि त्यसपछि भित्रबाट कुखुरालाई हुल्न जानु पर्यो। तेल हाल पहिला, धेरै तेल नहाल ल।
ल,
ओके,
सुप हो, यति हाल्नुपर्छ।
सर्लप्प तर्लङ्ग झोल हाल, च्याट्ट खानुपर्छ ल, सरप सरप।
सरप सरप
ल ल, अब यहाँ चाहिँ हाम्रो कुखुराहरूको चाहिँ वास्तविक ठेगाना हो। के हो भाइ, साँझ पख कुखुरासँग बास छ त तिम्रो, के हो?
पानी खाँदैछ नि, पानी खुवाउँदैछु।
सबै सुत्छन् के बखत त्यहाँभित्र।
तर अहिले चाहिँ माथि तातो भएको छ, यिनीहरूलाई तल राखिदिनु पऱ्यो है, यिनी दुइटालाई माथि।
अलिकति
माथि त्यहाँ तिनीहरूलाई राखिदिउँ।
तलतिर दुईजना यो राजेश र कालीलाई तल राखिदेऊ, अनि चिन्टु र मिन्टुलाई माथि राखिदेऊ न है। चारो चाहिँ म दिन्छु ल।
ल।
अनि त्यसपछि हाम्रो कालीले चाहिँ मैले चारो दिएपछि मजाले अन्डा पार्छ। मेरो काली बिहान बिहान उठ्ने बेला
हिजो बखतले दिएको पारी नै नि बिहान।
6वटा अन्डा भइसकेको छ। म तपाईँलाई अब देखाउँला भोलि पर्सि है।
एक हाते कुखुरो हुने भयो कि आज त तपाईँले चारो दिए पार्ने नभए
एक हातेको। आज लामो समयपछि एउटा मिठो गीत गाएर सुनाउँछु,
मैले के गीत गाउने होला सानो?
जुनसुकै
जाँगर पनि त्यति छैन गीत गाउने जस्तो आज।
स्वर्गीय नारायण गोपाल जीको एउटा मिठो गीत।
स्वर्गीय ल खसीको सुप भनेको दसैँ आएको होला भएर होला, मलाई चाहिँ दिमागमा खसी खसी आइरहेको है साथीहरू। खसी चाहिँ होइन, प्याज अलिक कम्ती भएछ बखतजी
प्याज मैले त्यो मसलामा पनि हालिदिएको छु नहाल, त्यो पिनिन्न भनेर मसलाहरू।
हो। ओके, बखतजीलाई अलि काट्नु भनेको कम्ती काटेछ भन्नु।
गीत नगाउने?
गीत के गीत गाउँ त सानो?
गाउन जुनसुकै
हिन्दी गाउँ कि नेपाली?
नेपाली।
नेपालीमै गाउँ भनेपछि अब बुढोले भनेपछि गाउनै पर्यो होइन। पहिला यो मसला हालेर मसला फ्राई गरौँ है साथीहरू, अनि म गीत गाउँछु। मसला पनि टन्नै छ यसमा कि प्याज र त्यो औले हो?
होइन होइन, छ मसला पनि हुन्छ।
भयो यति भयो। तपाईँले कति मसला हाल्नुभयो
थोरै हाल न, थोरै मसला मैले हालेको छु टन्नै।
भन्नाले यसमा टमाटर नै हाले हो तपाईँले? छैन, प्याज मात्रै हाले हो?
प्याज थोरै आधा हालेको, अनि जिरा धनियाँ, अनि त्यसपछि रातो खुर्सानी र लसुन। ल है त, अब मासु पाक्दैछ, हामी पाकिसकेपछि देखाउँछौँ।
ल पाक्दैछ तर म गीत गाउँछु अब।
अब एकैछिनमा गीत। ल
अब गाऊ भनेपछि गाउनु परेन त, अब यति रिक्वेस्ट गरेपछि। तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं, हो हैरान हूँ मैं, तेरे मासूम सवालों पे परेशान हूँ मैं, हो परेशान हूँ मैं। सिद्धियो।
ल, thank you. ल भाइ, तिमी पनि गाइहाल ल।
कहाँ सायरी भन्न भन्नु न, सायरीकारलाई गीत गाऊ भनेर आउँछ।
ल सायरी भन ल, नयाँ, ल छिटो।
कुन सायरी भन्नु?
कुन जुन कुन कुन भन्नु पर्दैन,
भन्नु न तपाईँलाई मन परेको।
ल हामीलाई के थाहा हुन्छ कि सायरी अचम्म भने सायरीकारको
नयाँहरू नयाँ छैन,
नयाँ छैन।
सायरी जहिले पनि
नयाँ छैन, नयाँ बनाउने होइन। सायरी भन्ने मान्छेले त नयाँ नयाँ बनाउनु पऱ्यो नि त यार। प्रत्येक दसैँमा बनाउने, अस्ति
अब बनाउनु बेला दसैँमा।
हिउँको
तिजमा बनाउने भने अब दसैँमा, फेरि तिहारमा, फेरि अर्को साल, फेरि आउँदो साल, फेरि आई साल, फेरि गएको साल होला। ल एउटा गीत गाइदिउँ नि त ल त्यसो भए।
फुल भए फुलिदिन्थे तिम्रो घर वरिपरि, सूर्य भए प्रकाश दिन्थे तिमी सुत्ने कोठाभरि।
वाह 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 वाह, यो हो नि त। अनि सायरी भन्ने मान्छेले त सायरी भने पो मजा आउँछ त होइन।
पारा त यो हो नि त अनि सायरी भन्ने मान्छेको त।
ल अब चाहिँ हामी एकछिन पकाउनुपर्छ, अनि बाँकी मात्र पाकेपछि देखाउँछु ल।
ल
हस्।
पर्छ कि बुढो। अनि त्यसो मसलाहरू अघि नै मजाले पाकिसक्यो नि त। अब यो मासुभित्र पनि मसला जानु पर्यो। मसला पाकेपछि मात्रै मासु हालेर पानी हाल्यो भने त खल्लो हुन्छ नि त, त्यो मासुभित्र गइसक्यो हुँदैन।
ओके, हस्।
सेक्नु कहिलेकाहीँ बुढीलाई अल्छी लाग्यो भन्दा पनि पकाउनु पर्यो नि।
यस्तो बत्ती बलिरहेछ नि यतातिर चाहिँ, यो क्यान्डल चाहिँ के कारण चाहिँ माया, यो क्यान्डल बाल्नुको कारण चाहिँ के?
भर्खरै बत्ती गएको थियो, आइहाल्यो भने के गरौँ,
हा हा, मजाक है कस्तो।
भर्खर बत्ती गएको थियो नि त।
ल अब छिटो पकाउ, मलाई लास्टै भोक लाग्यो।
अनि त्यही भएर यो मसला पकाउने अनि मासुभित्र पनि त्यो मसला जाओस् भनेर सुप बनाउँदा पनि एकछिनसम्म चाहिँ पकाउनु पर्छ कि त्यसलाई भित्रभित्र सुप मसलाहरू पठाउनु पर्यो नि त।
हस्, ओके, ल छिटो बनाऊ, खानुपर्छ, भोक लाग्यो।
ल ल ल पर्छ कि बुढो।
ल
अनि त्यसो मसलाहरू अघि नै मजाले पाकिसक्यो नि त। अब यो मासुभित्र पनि मसला जानु पर्यो। मसला पाकेपछि मात्रै मासु हालेर पानी हाल्यो भने त खल्लो हुन्छ नि त, त्यो मासुभित्र गइसक्यो हुँदैन।
ओके, हस्।
सेक्नु कहिलेकाहीँ बुढीलाई अल्छी लाग्यो भन्दा पनि पकाउनु पर्यो नि।
यस्तो बत्ती बलिरहेछ नि यतातिर चाहिँ, यो क्यान्डल चाहिँ के कारण चाहिँ माया, यो क्यान्डल बाल्नुको कारण चाहिँ के?
भर्खरै बत्ती गएको थियो, आइहाल्यो भने के गरौँ,
हा हा, मजाक है कस्तो।
भर्खर बत्ती गएको थियो नि त।
ल अब छिटो पकाउ, मलाई लास्टै भोक लाग्यो।
अनि त्यही भएर यो मसला पकाउने अनि मासुभित्र पनि त्यो मसला जाओस् भनेर सुप बनाउँदा पनि एकछिनसम्म चाहिँ पकाउनु पर्छ कि त्यसलाई भित्रभित्र सुप मसलाहरू पठाउनु पर्यो नि त।
हस्, ओके, त छिटो बनाऊ, खानुपर्छ, भोक लाग्यो।
ल ल ल।
अब चाहिँ हाम्रो खाना खाने बेला भइसक्यो, पस्किँदैछिन्। तिमी चाहिँ मासु नखानेमा पऱ्यो होइन त?
म मासु नखाने, म दाल त।
भात छ।
यो सुप है साथीहरू, सुप मिट।
सुप चाहिँ मजा।
खुट्टा खाने हो?
हाल्थ्यौ। ल, अब चाहिँ हामी एकछिनमा खाना खान्छौँ है। सब रेडी भइसक्यो है। सलाद गजब।
ल, अब खाना खान तयारी है, दाइले खाँदै हुनुहुन्छ।
कस्तो लाग्यो भाइ खाना?
खाना कस्तो लाग्यो दाइ?
मिठो छ, तातो तातो। फेरि मलाई कुनै दिन त यस्तरी मासु खान मन लाग्छ नि, होइन? त्यो दिन चाहिँ मैले खाना पनि टन्नै खान्छु फेरि मासु। आज पनि मलाई मासु खान लास्टै मन लागिरह।
है।
अघि नै पनि खाइसकेँ त्यो तिनवटा पिस, अझै खान्छु म टन्नै।
अझै खाने?
खाने हो, खाने हो,
अझै? नखानु न प्लिज।
खाने म त।
पानी पनि छैन छ, चमचा हिँड्दैछ।
टक्क भएर।
टक्क बनाएर अब म पनि खान्छु है साथीहरू, टक्क पारेर। म चाहिँ अब यो हेरिसकेपछि मनले मानेन, मेरो मनले मानेन, अब कसरी खाउँ है। खान खोजेको पनि हो मैले, सम्झी सम्झी के खानु भनेर खाइनँ। म चाहिँ तरकारी दाल भात खान्छु। यति तरकारी दुईजनालाई बाँडेर खानु
सब हो।
नै धेरै हुन्छ नि त।
हामी मासु नै खाने, म त मासु नै खाने हो।
ए, त्यो दाल देऊ न त्यहाँबाट, चिसो छ होला दाल पनि।
अब तिमीले खाइनौ, अब मासुको स्वाद तिमीलाई के सोधौँ होइन।
अनि होइन, हजुरले मलाई उ गरिदिनु पर्थ्यो नि त, अस्ति काटेर दियो भए म खाइहाल्थेँ फेरि। भयो भयो, thank you. अस्ति काटेर दियो भए त खाइहाल्थेँ। त्यो अनुहार हेर्दै माया लाग्दो, कुरो के खानु।
ठिक छ, राम्रो खाने हो।
तपाईँलाई चाहिँ मजा आइरहेको खान मिठो लाग्यो?
प्रायः मलाई मजै आउँछ खानालाई।
दसैँ लाग्यो जस्तो फिल भएको छै छैन?
दसैँ त लागिगयो नि अब त डेली। ए बजार गयो, बजारमै मान्छेको भिड, यता गयो मान्छेकै भिड, उता गयो मासुकै भिड, यता गयो खसीकै भिड, यता गयो कुखुराकै भिड, यता गयो कपडाकै भिड। दसैँ त लागिगयो नि अब।
तर म्याक्सिमम् हामीले देखेको चाहिँ कपडा पसल है बाबा,
कपडा पसल लास्टै भिड छ।
लास्टै भिड कपडा पसल चाहिँ, जहाँ जाउँ यति भिड। आज पनि भोलि बिहेमा जानु छ, के अरे इन्गेजमेन्टमा जानु छ भनेर लुगा हेर्न गएको, छिर्छु भन्छु छिर्नै मन लागेन। अनि तपाईँलाई चाहिँ दसैँ कतिको लागिरहेको त नि? दसैँ त आयो होइन, हजुरलाई पर्सनली चाहिँ कतिको दसैँ लाग्यो?
अब पर्सनल्ली भन्दाखेरि हामी रमाइलो मिजाजको मान्छेलाई चाडबाड नै आउनुपर्छ भन्ने पनि छैन क्या। हामी एनी टाइमै रमाइलो, नयाँ नयाँ ठाउँ, नयाँ नयाँ व्यक्ति, घरमा पाहुना यताउता आउँदाखेरि रमाइलो गरेर हुन्छ नि त। अन्त दसैँ आउने, चाडपर्व आउने जस्तो फिलै हुँदैन क्या। सधैँ चाडपर्व, बाह्रै महिना दसैँ तिहार जस्तो लाग्छ हामीलाई चाहिँ है। तपाईँलाई कस्तो लाग्छ अब आफ्नो फिलिङ्स होला, तर मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि हाम्रो घरमा सधैँ प्राय नयाँ नयाँ व्यक्तिहरू, नयाँ नयाँ
आउनुहुन्छ, आएपछि जाऊ नबस हाम्रो घरमा भन्न नि मिल्दैन होइन सानो, सम्झेर आएपछि पाहुना त्यही पनि राख्नुपर्छ भनिन्छ। अब कोही कोही पाहुना चाहिँ फेरि महिना दिन बसिदिनुहुन्छ अनि खाएको थाल्ने धुनुहुन्न, अलि अप्ठ्यारो लाग्छ कि साथीहरू त्यो चाहिँ, किनभने महिना दिन बसेपछि चाहिँ सबले खाएको थाल यताउति सघाउनुपर्छ नि त।
अरू
अब एक दुई दिन भए पो ल म गरिदिन्छु भन्ने। अब यहाँ पनि म झन् अहिले प्रेग्नेन्ट छु, हिमेश सर एक्लै बखत र हिमेश सर केटै केटा मात्र छ, छोरी मान्छे कोही छैन।
बाहिर काली क्यार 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 गर्दैछ, भागी चाहिँ आज बाहिर भागी चाहिँ।
आइसक्यो,
आज हामीले त्यसलाई बाहिरै सुताउने भनेर खाना पनि नदिने, बाहिरै सुतोस्। भागेर गएर हिलै हिलो भएको छ।
हिल्लै हिलो भएको छ, हिल्लै हिलो। बखत खाऊ तिमी पनि, ल्याउनु त दाल बाबा।
भाले त्यस्तै गर्थ्यो, तपाईँ त्यस्तै गर्न थाल्नुभयो त।
आरामले खानु, आरामले।
भालेले पनि त्यस्तै गर्दैछ नि, तपाईँ पनि त्यसै गर्न थाल्नुभयो त। के हो यो? कुराले बुझ्न गाह्रो पऱ्यो यार मलाई।
के हो यो? स्पष्ट पार्दैन।
स्पष्ट पार्दाखेरिमा तिमीहरू दुईजना मध्ये एकजनाले कसले मलाई गाली गर्यो, त्यही भएर मेरो भात सर्केको हो।
तपाईँले हतार हतारमा खाएर हो त्यस्तो।
कति छिटो खानुभयो?
गाली किन गर्नु पर्यो त?
हजुरलाई कसले गाली गर्यो मान्छे?
गाली गरेर यार आरामसँग कस्तो मिठो गरेर खाने, अब त खानै मन लागेन कि मलाई त।
नखाने, छोडिदिनु त अब।
गाली गरे छैन सानो चाहिँ।
कसैले गाली गरेको छैन।
अनि मेरो घाँटीमा भात कस्तो सर्क्यो अनि?
कालीले होला, कालीले।
बाहिर राखिदिएछ भनेर।
अनि आफू मासु भात खान्छन्, मलाई बाहिर छोडिदियो भनेर।
तिमीले चाहिँ गर्यो होला, ए यी खाँदैछ आफू चाहिँ मलाई चाहिँ खिच्न पठाइरहेछ भनेर चाहिँ तिमीले चाहिँ होला बरु।
मैले त अघि खाएँ नि त।
यस्तो गाली गर्ने काम नगर ल भाइ, खानै मन लाग्यो।
बखत खाऊ खाऊ छोडिदेऊ। सबैलाई बाई बाई। अब बखत खान्छन्, अनि त्यसपछि पनि बाई बाई।